राजु भान्जा, म तिमीलाई यो होइन चन्द्रगिरी जाने बाटो हो क्या, रोडबाट जाने बाटो, यो थानकोट हुँदै जाने बाटो छ। यो बाटोको एउटा सत्य घटना बताउँछु है। यो तल सेतीपाखा भिर हो कि के भिर हो कि के भन्ने छ यहाँ तल, थोरै तल हो कि यस्तै के भिर छ। अनि लाजिमपाटमा डक्टर हुनुहुँदो रहेछ। अनि यही चितलाङ जाने भनेर होइन फ्यामिलीहरू क्या, फ्यामिलीहरू सबै, अनि शनिबारको दिन अब चितलाङ जाने भनेर उहाँहरू फ्राइडे नै हो कि क्या हो अथवा स्याटरडे नै हो कहिले काठमाडौँबाट हिँड्नुभएछ। उहाँ आफै पनि डक्टर, उहाँले धेरै उहाँको वाइफ पनि डक्टर होइन, जे होस् अनि त्यसपछि सबै कुरा क्या उहाँको, अनि उहाँको आफ्नै क्लिनिक पनि होइन। अनि त्यसपछि त्यसै उहाँले गाडी चलाउनु भएको रहेछ होइन। अनि गाडी चलाउने बेलामा यही सेतीपाखा भिरमा ठ्याक्क त्यो भिर्ने र खै ससुरालाई पनि राखेको, पछाडि ससुरा पनि हुनुहुन्थ्यो अरे, सबै फ्यामिली जाउँ भन्ने थियो होला नि त सेलिब्रेट गर्नलाई होइन। अनि त्यसपछि ठ्याक्क त्यो उकालोमा ठ्याक्कै गाडी चढ्दैन छ होइन, गाडी ठ्याक्क ढुङ्गा लाग्दै रहेछ कि, ढुङ्गा लाग्दै उकालोमा गाडी चढेन छ, गाडी रोकिएको छ। गाडी रोकिएपछि अनि त्यसपछि हस्बेन्ड चाहिनेले हो कि वाइफ चाहिनेले के पो, अनि त्यसपछि त्यो गाडीको ढुङ्गा निकाल्न झर्नु पऱ्यो तल होइन। अनि त्यसपछि होइन होइन, अनि ढोका खोलेर झर्न थाल्नु भएको रहेछ, के अरे म ढुङ्गा निकाल्छु भनेर। अनि अर्को उहाँको वाइफले हो कि हस्बेन्डले कसले, होइन म निकाल्छु तपाईँ त्यो गाडी हेर्नु भनेर भन्नुभएछ, भित्र बस्नु तपाईँ म निकाल्छु ढुङ्गा भनेर। अनि घ्वाच्चै गाडीको ढुङ्गा निकालिदिनु भएछ। अनि त्यो पछाडि तानेन छ, मा के अगाडि उकालो तानेन छ, ढुङ्गा निक्लिने पहिला त ढुङ्गाको ओतले बसेको थियो गाडी टायरमा होइन। अनि ठ्याक्क ढुङ्गा निकालेपछि स्वाट्टै झरेर मा ह्यान्ड ब्रेक थिएन होला के थियो अब त्यो स्वाट्टै पछाडि झरेर त्यो भिरबाट भान्जा कति तल झरेर जुन तल ढुङ्गा निकाल्न झर्नु भयो नि उहाँ चाहिँ बाँच्नुभयो, अरू सब फ्यामिली मेम्बरहरू डेथ के भन्छ। त्यही भएर अहिले त्यहाँ मन्दिर बनाएको छ, अहिले हेर त्यहाँनिर मन्दिर पनि छ। अनि त्यसपछि भित्ता भित्तामा ऐना पनि राख्नु भएको, जस्तै सिन्धुलीको एउटा बाटोमा ऐना राखेको छ त्यहाँ पुरै सिन्धुलीको बाटोमा ऐना। त्यो के हुन्छ पहिला त्यहाँ एकदम दुर्घटना हुन्थ्यो अरे कि भन्छ गाडीहरू बाइकहरू, त्यही भएर त्यहाँनिर मन्दिर नभएर दुर्घटना भएको हो यो भनेर मन्दिर बनाउनु भएछ। अनि मन्दिर बनाएर त्यो बाटोमा जो मान्छे हिँड्छ नि भन्छ, जो बाइक जसको बाइक गाडी हिँड्छ नि त्यो नयाँ छ भने, जस्तै अब पहिला रेगुलर हिँड्यो भने त एकचोटि राखिदियो त्यसले पुग्यो होइन। होइन नयाँ हो भने आफ्नो बाइक नम्बरको आफ्नो बाइक नम्बरमा के अरे आफ्नो बाइक नम्बर त्यो ऐनामा त्यो टाँसेर ऐनामा लेखेर ठ्याक्क त्यो ऐना त्यहाँ टाँस्ने छ क्या, त्यो ऐना भित्तामा टाँसिदिने छ सिन्धुलीमा, त्यो रहेछ। अनि ठ्याक्कै त्यो पनि यहीँ तल छ अहिले देख्छौ। त्यो घटना भइसकेपछि यो बाटोमा हिँड्ने जतिले ठ्याक्क आफ्नो बाइक नम्बर त्यो ऐनामा लेखेर यसरी भित्तामा ठ्याक्क टाँसिदिन्छन् क्या ऐनालाई। अहिले हेर्नु त्यहाँ छ।